नेपाली चलचित्र क्षेत्रमा हरेक जसो समय कुनै न कुनै नायक नायिका चर्चाको विषय बनिरहन्छन्। कसैको प्रेम, कसैको ब्रेकअप त कसैको समाजसेवा। अझ कति त अन्तर्वार्ताका क्रममा पनि आफूले के बोल्दैछु भन्ने पत्तो नै पाउँदैनन् र दर्शकको आलोचनाको शिकार समेत हुने गर्दछन्। पुजा शर्मा पनि नेपाली फिल्म क्षेत्रमा प्राय सधैँ चर्चामा रहिरहने नायिकामा पर्छिन्। उनको पछिल्लो समय युद्ध बानियासँग नाम जोडिन पुगेको छ। पूजा र युद्धको 6 महिना अगाडि मात्र भेट भएको थियो। पूजाको विवाहको कुरा आएपछि उनकै दिदीहरूले युद्धसँग भेट गराइदिएका थिए। युद्ध हेटौँडाका हुन् भने अहिले काठमाडौँमा बस्छन्। उनी एक बिजनेसम्यान पनि हुन्। उनीहरू प्रेम सम्बन्धमा रहेको र एक अर्काको तस्बिरलाई सामाजिक सञ्जालमा लाइक तथा कमेन्ट गरेर एक अर्काको प्रेमलाई दर्शाइरहेका छन्। साथै अबको केही समय पश्चात उनीहरू विवाह बन्धनमा बाँधिने सम्मका कुराहरू पनि आइरहेका छन्। योभन्दा अगाडि पुजा शर्मा निर्देशक सुदर्शन थापासँग प्रेममा रहेको कुराहरू पनि बाहिर आएका थिए। त्यसपश्चात उनको नाम कहिले प्रदीप खड्का त कहिले पहल शाहसँग जोडिएको थियो। तर उनीहरूको फिल्म रिलिज सकेपछि भने उक्त चर्चा पनि सकिएको थियो। तर आकाश श्रेष्ठसँगको सम्बन्ध भने निकै लामो समय नै चर्चामा रह्यो। उनीहरूको कुनै न कुनै हरकतहरूले पनि प्रेममा छन् झैँ बनाउँथ्यो, तर उनीहरूले भने त्यो कुरालाई स्वीकारेका थिएनन्। पुजा शर्माले आकाश श्रेष्ठको परिवारसँगको तस्बिरहरू आफ्नो सामाजिक सञ्जालबाट केही समय अगाडि हटाएकी थिइन्। तर आकाशसँग ब्रेकअप भएको हो भन्ने प्रश्नमा भने त्यस्तो केही नभएको भनेकी छिन्। उनले सधैँ नै आकाशलाई एउटा असल साथीको रूपमा हेरेको पनि भनेकी छिन्, तर कोही टाढिन खोज्छ भने त्यसलाई सधैँ समातेर राख्न नसकिने भनेकी छिन्। आकाश र पूजाको ब्रेकअप भयो भन्ने कुरालाई थप बल पुर्याउने धेरै आधारहरू पनि छन्। उनीहरू केही समय अगाडि सिन्धुपाल्चोकमा राहत बाँड्ने क्रममा पनि बेग्ला बेग्लै गएका थिए र प्रियङ्का कार्कीको सोमा पनि उनले कोहीलाई बुझ्दै गरेको तर त्यो आकाश नभएको प्रतिक्रिया दिएकी थिइन् भने आकाश रजतपटमा अन्तर्वार्ता दिन जाँदा पूजा रिसाएकी थिइन्। यी घटनाक्रमहरूलाई हेर्ने हो भने पूजा आकाशसँग छुट्टिएको हो वा आकाश पूजासँग अलग भएका हुन् भन्ने कुरा थाहा नभए पनि एक अर्काको ब्रेकअप भएको हो भन्ने कुरा राम्रैसँग बुझ्न सकिन्छ। जे होस्, आगामी दिनमा पूजा र युद्धको प्रेम चर्चामा मात्र होइन, सफल हुन सकोस्।